भयो भने जरिवाना मात्रै होइन, त्यो चाहिँ डबल जरिवाना सहित चाहिँ हामी चाहिँ गराउँछौँ। यो काम बन्द गर्नुहोस् भनिदिनुहोस्। नगरको प्रमुख प्रशासकीय अधिकृत आएर रोकेको भन्नुहोस्।
जस्तो यहाँ स्थानीय हुनुहुन्छ, बार बार हामी नगरपालिका गयौँ, सिडिओ कार्यालय गयौँ, तर एक्सन कसैले लिएन, आश्वासन मात्रै दिनुहुन्छ, उल्टै हामीलाई धम्की आउँछ, ज्यान मार्ने सुद्धा धम्की आउँछ भन्ने कुरा भयो। यहाँहरूको ध्यान त्यसमा गएको छ कि जबदेखि यो अवैध तरिकाले काम सुरु भएको छ भन्ने कुरा आएको छ होइन, त्यो काम सुरु भएदेखि बिचमा चाहिँ यदि जग्गा कसैको गएको छ भने तपाईँले प्रमाणित गरेर उहाँहरूलाई न्याय दिलाउनुहुन्छ होइन, उहाँहरूलाई क्षतिपूर्ति दिलाउनुहुन्छ।
होइन, त्यो त
अहिले तपाईँले हेरिरहनु भएको छ, अहिले दुई यो कन्टेनर सामान पनि गइराखेको छ टिप्पर भरेर।
नागरिक
अब यो कहाँबाट आइराखेको छ हेर्नुहोस् त। तपाईँले भन्नुभयो हामीले त निर्देशन दिएका छौँ रोक्नका लागि, खै त?
होइन, यो कुरो चाहिँ एकदमै अहिले मैले पनि देखिरहेको छु।
हजुर।
यो अहिले नै पनि म फोन गर्छु, यो त रोकिनुपर्छ, यो कसको हो? डिएसपी साहब नमस्ते। म सर यता यो खोलातिर आएको होइन, हामीले रोकेको। यहाँ त ट्रिपरहरू त चाहिँ निस्किरहेका छन् सर, त्यहाँ कडाइको साथ चाहिँ तुरुन्त तिनीहरूलाई रोक्ने व्यवस्था गरिदिनु पर्यो है सर। स्टकहरूबाट यहाँ जे होस् यहाँ खोलाबाट टिप्परहरू चाहिँ केही चाहिँ यहाँबाट निस्कियो क्या। म यहाँ आउँदै थिएँ, पानी पनि पर्दैछ, बाहिर ननिस्किएको। यसलाई अलिक कडाइका साथ गरिदिनु पर्यो।
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामी बर्दिवास नगरपालिका वडा नम्बर 7 रातु खोलामा आएका छौँ र स्थानीयका गुनासो लगतै हामीसँग प्रत्यक्ष जोडिनु भएको छ यहाँका प्रशासकीय प्रमुख, उहाँसँगका कुराकानी यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। हजुर, शुभ नाम भन्नु।
म रेवती प्रसाद पराजुली।
बारम्बार गुनासो आइरहेछ, स्थानीयहरू यति पीडामा छन्, तपाईँले प्रत्यक्ष पनि देखिरहनु भएको छ। अब यति विज्ञप्ति शुद्ध निकालिसकेपछि पनि निरन्तर यो उठाउने काम अगाडि तपाईँकै आँखा अगाडि पनि भइरहेको छ होइन, र यहाँ यसरी व्यक्तिगत जग्गाहरू पनि मिचिने काम भइरहेको छ। नगरपालिकाको ध्यान यता किन गइरहेको छैन भन्नुहोस्?
नगरपालिकाको ध्यान गएकै छ, नगएको होइन।
हजुर
आम मानिसहरूले पनि यसमा आवाजहरू उठाउनु भएको छ।
हजुर
सरकारवाला, अधिकारकर्मी, पत्रकार सबै क्षेत्रबाट आछ।
हजुर हजुर
अब व्यक्तिको जग्गाको विषयमा त फरक विषय हो, उहाँहरूले के राख्नुभयो होइन, खोला बगेको त्योभित्र चाहिँ व्यक्तिको जग्गा छ छैन भन्ने विषय चाहिँ अर्को विषय हुनसक्छ होइन।
हजुर
दोस्रो कुरो अब कार्यपालिकाले 24 गते निर्णय गरेर अब यो चाहिँ गलत ढङ्गबाट चाहिँ उत्खनन भयो भन्ने कुराहरू आइसकेपछि, अनुगमनहरूबाट पनि आइसकेपछि त्यसलाई अहिले सम्पूर्ण उत्खनन कार्यहरू चाहिँ रोका गर्ने र यो कति भएको छ भनेर चाहिँ प्राविधिक टोली गठन गरेको छ। त्यो प्राविधिक टोलीले चाहिँ नापजाँच गरिरहेको छ। त्यो नापजाँच गरेर यकिन विवरण आइसकेपछि त्यसलाई कानुनी कारवाहीको दायरामा ल्याउने र त्यतिन्जेलसम्मको लागि अब यो निकासी चाहिँ पूर्ण रूपमा बन्द गर्ने भनेर चाहिँ निर्णय गरेको छ। सो अनुसार
हजुर
इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, क्रसरहरू, त्यस पछाडि चाहिँ उत्खनन गर्ने ठेकदारहरू सबैलाई पत्रचार गरिएको छ।
हजुर
अब यो चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने अलिकति पनि आफ्नो पेसा व्यवसाय जिम्मेवारीप्रति इमान्दारी सबै भइदिने भयो भने त्यो सकारात्मक सुधार हुँदो रहेछ।
हजुर
बेइमानी चाहिँ अब दिउँसो चाहिँ मान्छे यहाँ आयो बन्द गर्ने, अब त्यो चाहिँ हिँडेपछि के अरे खन्ने, यी चाहिँ प्रवृत्तिगत कुराहरू पनि रहेछन्। तर पनि अहिले हामीले नियन्त्रण गरेका छौँ, प्रयास गरेका छौँ। अब ट्र्याक्टरलाई समाउनलाई त अब हामीले चाहिँ के अरे खनेका चाहिँ लाई पक्रिनलाई त हामीले प्रहरीलाई नै भन्नु पर्यो, प्रशासनलाई नै भन्नु पर्यो, स्थानीय तहले नै आफै चाहिँ ल्याएर चाहिँ पक्रिन सक्ने अवस्था त छैन।
हजुर हजुर।
यद्यपि अहिले चाहिँ रोकिएको चाहिँ छ।
तर प्रत्यक्ष अहिले तपाईँले भन्नुभयो हामीले चाहिँ जबसम्म प्रमाणित हुँदैन हामी कारबाहीको दायरामा ल्याउन सक्दैनौँ, तर भोलिका दिनमा हामी निरन्तर लागिरहेछौँ।
होइन, कारबाहीको दायरामा ल्याउन सक्दैन होइन, कारबाही गर्नुपर्छ।
हजुर
गलत गर्न कसैलाई पनि
हजुर। तर अगाडि अहिले जसरी चाहिँ उत्खनन भइराखेको छ, जुन यो हेरिरहनु भएको छ, त्यो अगाडि चाहिँ सामानहरू लोड भइराखेको अवस्था छ त्यहाँ बालुवा।
अहिले उत्खनन त्यो हामीले चाहिँ निकासीलाई चाहिँ रोक्ने भनेर भनेका छौँ र अब यो प्रहरीलाई पनि हामीले सबैलाई पत्रचारै गरेका छौँ।
हजुर हजुर
अझ यो खोला उत्खननको विषय त के हो भने 21 गते नै मैले कार्यपालिकाको बैठक त 24 गते हो, 21 गते नै अर्को व्यवस्था नभएसम्मको लागि चाहिँ बन्द गर्नु भनेर मैले चाहिँ के अरे चिठी नै दिएको छु, त्यो जोसँग कन्ट्याक्ट भएको थियो।
हजुर हजुर
अब के भने अझै पनि जस्तै के भने यो क्रसरहरूमा चाहिँ बाटो निकासी भएको भन्ने गुनासो पनि केही चाहिँ आएको हो तपाईँले भने जस्तै।
हजुर हजुर
अहिले म प्रत्यक्ष रूपमा पनि यहाँ आउँदैछु, यद्यपि म यहीँ भनेर त आएको थिइनँ।
हजुर।
अब यसलाई हामीले अहिले तत्कालै चाहिँ खबर गरेर त्यस्ता कुराहरू छन् भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ। अब दोषीले चाहिँ उम्किन हुन्न र गलत गर्ने कुराहरूलाई नियन्त्रण गर्नुपर्छ।
जस्तो यहाँ स्थानीय हुनुहुन्छ, बार बार हामी नगरपालिका गयौँ, सिडिओ कार्यालय गयौँ, तर एक्सन कसैले लिएन, आश्वासन मात्रै दिनुहुन्छ, उल्टै हामीलाई धम्की आउँछ, ज्यान मार्ने सुद्धा धम्की आउँछ भन्ने कुरा। अब यहाँहरूको ध्यान त्यसमा गएको छ कि छैन?
जस्तो के छ भने आम यहाँका नागरिक
अहिले तपाईँले हेरिरहनु भएको छ, अहिले दुई यो कन्टेनर सामान पनि गइराखेको छ टिप्पर भरेर। अब यो कहाँबाट आइराखेको छ हेर्नुहोस् त। तपाईँले भन्नुभयो हामीले त निर्देशन दिएका छौँ रोक्नका लागि, खै त?
होइन, यो कुरो चाहिँ एकदमै अहिले मैले पनि देखिरहेको छु।
हजुर
यो अहिले नै पनि म फोन गर्छु, यो त रोकिनुपर्छ, यो कसको हो, यसमा चाहिँ दुई मत भएन।
हजुर
आम नागरिकहरूको विषयका कुरा चाहिँ महत्त्वपूर्ण छन्, संवेदनशील छन्। यस विषयमा चाहिँ हामीले के भनेका छौँ भने दुईटै कुरा रहेछ।
हजुर
यो खोला चाहिँ उत्खनन नगर्दाखेरि पनि यो सतह माथि बढ्दै आउने चुरेबाट अनि बस्तीमा पस्ने जोखिम एउटा रहेछ।
हजुर हजुर
उत्खनन गर्दाखेरि पनि अब चाहिँ त्यसबाट सिँचाइको लागि चाहिँ समस्या हुने कुराहरू गुनासा आएका हुन् होइन, यसमा छलफल पनि भयो।
हजुर हजुर
अहिले पनि के भइरहेछ भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ के अरे यही यो बाँध अलिकति चाहिँ यहाँ तटबन्धन गर्ने काम चाहिँ नगरपालिकाले सुरु पनि गरेको छ र सिँचाइको लागि पनि केही काम चाहिँ गरेको छ।
हजुर हजुर हजुर।
अहिले तार जाली लगाएर तटबन्धन बाँध्ने काम भएको छ। सकेसम्म बढीभन्दा बढी आम नागरिकहरूको क्षति नहोस्, त्यो यसको चाहिँ सदुपयोग पनि होस् भन्ने विषयमा चाहिँ चनाखो छ। त्यही भएर नगरसभाको छैटौँ नगरसभाले के निर्णय गरेको छ भनेदेखि यो नदीजन्य पदार्थबाट जुन आर्जन हुन्छ, राजस्व प्राप्त हुन्छ, त्यसको 40% चाहिँ त्यही प्रभावित क्षेत्रहरूको नदी नियन्त्रण, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा चाहिँ त्यही रकम चाहिँ खर्च गर्ने भन्ने चाहिँ नीति पनि पास गरेको छ। त्यही अन्तर्गत चाहिँ अहिले हामी यहाँ चाहिँ तटबन्धनको काम पनि हुँदैछ। यो तल अलिक तलको साइडमा एउटा 600 मिटर, एउटा 200 मिटरको चाहिँ हुँदैछ। त्यसै गरी कुलोहरूको चाहिँ मर्मत चाहिँ मेन्टेन गर्ने काम पनि अहिले योजनाको रूपमा नगरपालिकाले चाहिँ बजेट व्यवस्थापन गरेको छ। र विशेष गरी चाहिँ अब सिँचाइ यो रातो खोला चाहिँ कस्तो रहेछ भने अब बर्खामा चाहिँ पानी धेरै हुने, हिउँदोमा चाहिँ एक थोपो पनि पानी नहुने, चुरेको प्रकृति पनि यस्तै रहेछ। यो विषयमा नगर संवेदनशील भएको छ, यसले रियलाइज गरेको छ। अब मैले पनि के भने म एउटा चाहिँ प्रशासकीय प्रमुखको हैसियतले कार्यपालिकाले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी मेरो हो होइन। त्यसमा चाहिँ कानुनलाई चाहिँ कार्यान्वयन गर्ने विषय हो, नीतिगत र अरू निर्णय गर्ने त जनप्रतिनिधि लगायत त्यहाँ चाहिँ बढी हुन्छ होइन। यो सबैसँग सरोकार राखेर अगाडि बढेको विषय
मलाई कता न कता तपाईँका कुरालाई म एकदमै सम्मान गरेँ। आम नागरिकले पनि बुझ्नु होला तपाईँले गर्न खोजेका कुराहरू र तपाईँले भने बमोजिमका कुराहरू होलान्, तर कता न कता तपाईँ कतै जनप्रतिनिधिको प्रेसरमा आएर उहाँहरूले जे भन्यो त्यही नै गरिरहनु भएको छ कि जस्तो हामीलाई लाग्छ प्रत्यक्ष देख्दाखेरि। अहिले अब गइरहेका गाडीहरू पनि हामीले प्रत्यक्ष रोक्न सक्दैनौँ, ती त गइसके, अहिले आइ पनि राखेका छन्।
होइन।
पछाडि हेर्नुहोस्, निरन्तर यी टिप्परहरू चलिराखेका छन्, सामान लोड भएर हिँडिराखेका छ। प्रत्यक्ष देख्दा देख्दै पनि तपाईँले अहिले फोन गरेर रोक्नु पर्यो नि, प्रहरीलाई फोन गर्नुहोस्, अहिले हाम्रै अगाडि तपाईँले रोक्नुपर्ने हो। त्यो एक्सन चाहिँ कडा रूपमा गएको देखिँदैन भने हामी बोली मात्रै रहेछौँ कि काम पनि गरिराखेका छौँ भन्नुहोस् त, प्रश्न गरिदिनुहोस् यो कुरा मलाई।
धन्यवाद, तपाईँले पानी पनि पर्दैछ, अलिकति तपाईँलाई भिज्नु पनि भयो है।
हजुर हजुर,
अब
यो पानी छ, केही छैन, म बिरामी होला तर जनताको लागि म यहाँ आएको, गुनासो म सुन्न, उहाँहरूको गुनासो उठाउन आएको, तर एक्सन किन हुँदैन?
ठिक छ,
मलाई भिजे पनि केही फरक पर्दैन, तर तपाईँहरू काम गर्नुहोस्।
तपाईँकै अगाडि अहिले तपाईँसँग अन्तर्वार्ता गर्दै गरेकाले मैले यता गरिनँ।
हजुर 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 हजुर
म अहिले तपाईँकै अगाडि डिएसपीलाई फोन गरेर यो चाहिँ अहिले नै चाहिँ त्यो रोक्ने विषयको चाहिँ म यहीँ चाहिँ भन्छु होइन।
हजुर हजुर
यसमा कुनै चाहिँ त्यो मैले आम नागरिकको अहित हुने अथवा कसैको प्रलोभनमा पर्ने गरे पनि छैन, गर्दिनँ पनि, किनभने हामी पनि एउटा सर्वसाधारण नागरिक भएर नै त्यो ठाउँमा आएको हौँ।
हजुर।
डिएसपी साहब नमस्ते। म सर यता यो खोलातिर आएको होइन, हामीले रोकेको, यहाँ त ट्रिपरहरू त चाहिँ निस्किरहेका छन् सर, त्यहाँ कडाइको साथ चाहिँ तुरुन्त तिनीहरूलाई रोक्ने व्यवस्था गरिदिनु पर्यो है सर।
टिप्पर स्टक सामानबाट सर।
स्टकहरूबाट जे होस् यहाँ खोलाबाट टिप्परहरू चाहिँ केही चाहिँ यहाँबाट निस्कियो क्या, म यहाँ आउँदै थिएँ, पानी पनि पर्दैछ, बाहिर ननिस्किएको, यसलाई अलिक कडाइका साथ गरिदिनु पर्यो।
त्यो चेक पोइन्टहरूमा त त्यो रोकिदिएको छ सर। यो अब त्यहाँबाट निकालेर पत्ता लगाएको छैन। अब त्यहीँ अब ठ्याक्कै यताबाट त्यो उसमा चाहिँ राख्नु खोजिएन, धनुषातिर चाहिँ राखेको छैन, यतापट्टि आउनु त सबै फिर्ता गरिदिएको छ सर यो।
त्यसलाई चाहिँ कडाइका साथै रोकिदिनु पर्यो, फेरि गुनासाहरू धेरै छन् होइन सर।
हजुर सर, हजुर, हुन्छ हजुर,
अब यो चाहिँ के भने हामीले कार्यपालिकाले निर्णय पनि गरेको छ, अब तपाईँ हामीले त्यसलाई कार्यान्वयन गर्ने हो है सर।
हुन्छ सर। अहिले छिटै यसलाई चाहिँ उ गर्नु पाए हुन्थ्यो, यो कि स्टक प्रोभाइड के गर्ने अलिक गर्नु कि।
होइन, त्यो चाहिँ हाम्रो प्राविधिकहरूले गर्दैछन् सर, त्यसलाई चाँडै टुङ्गिन्छ। अब नाप्ने काम गरेका छन्, अब स्टक प्रमाणितको प्रक्रियामा अगाडि जान्छ, त्यो चाहिँ नियन्त्रण गरिदिनु पर्यो है सर। हवस् हवस्।
हस् सर, हस्।
मैले
अवश्य पनि एकदमै सराहनीय काम गर्दै हुनुहुन्छ। यहाँका स्थानीयका भनाइ अबको समयमा चाहिँ अब बर्सात सुरु हुँदैछ, यहाँको गाउँ नै डुबानमा पर्छ। हामी आफ्नो बासका लागि तर्पिरहेका छौँ, तर कसैले आफू धनी हुनका लागि, पैसा कमाउनका लागि हामी हाम्रो उठीबास लगायो भन्ने कुरा छ। हेर्दा हेर्दै पनि हाम्रो मानवताले यस्ता कुराहरू प्रत्यक्ष देख्दा देख्दै त्यो दिन्छ सर।
पक्कै पनि तपाईँले उठाउनु भएको जिज्ञासा प्रश्नले सबैको मन छुन्छ। हामी खोलाका नजिकैका आसपासका बस्तीहरू जब बर्खा सुरु हुन्छ त्यसले हाम्रो मनमा चिसो हुन्छ, अब कतिखेर उठीबास हुने हो स्थिति त्यो छ। त्यसका लागि जनताको तटबन्धन अन्तर्गत तटबन्धन बाँधेको हो। गत वर्ष यो खोला उत्खनन भएन, अघिल्लो वर्ष उत्खनन गरेकै हो। अब त्यो चाहिँ के हुँदो रहेछ भने यो चुरे क्षेत्रको खोला चाहिँ त्यो अत्याधिक मात्रामा नदीजन्य पदार्थ बगाएर लिएर आउने रहेछ।
हजुर,
यसलाई उत्खनन नगर्दा पनि चाहिँ अझ बढी जोखिम बस्ती चाहिँ यहाँ काटेको यहीँ हाम्रो अगाडि देख्दैछौँ। यो चाहिँ अब 2-3 वर्ष यसलाई चाहिँ ननिकाल्ने हो भने फेरि बस्ती चाहिँ बगाउने सम्भावना पनि हुँदो रहेछ। तर राज्यले निर्धारण गरेको कानुनलाई आधार मान्नु पर्यो, वातावरणीय प्रभाव अध्ययनलाई हेर्न पर्यो। कसैलाई पनि कानुनसम्मत काम गर्ने छुट छ, तर कानुन उल्लङ्घन गरेर व्यक्तिगत स्वार्थका लागि आम नागरिकहरूलाई असहज हुने, राज्यको स्रोत साधनको दुरुपयोग हुने स्थिति चाहिँ दिनु हुँदैन। त्यसमा चाहिँ कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ र यसमा सबै पक्षहरूको सकारात्मक सहयोगको जरुरत पनि हुन्छ। कतिपय
जस्तो हजुरले भने जस्तो ठ्याक्कै मापदण्ड त छ, त्यो त एउटा बहाना भयो, त्यो मापदण्डको दुरुपयोग भयो। यहाँ 12-13 फिट खनिएको छ, व्यक्तिको जग्गा मिचिएको छ, यो त हेर्नु पर्यो नि हजुर।
व्यक्तिको जग्गा मिचिएको कुरा चाहिँ छैन है, यो चाहिँ
हजुर, यहाँ हुनुहुन्छ, यहाँ प्रत्यक्ष हुनुहुन्छ, तपाईँले हेर्नुहोस्। उहाँहरूको लाल पूर्जा ल्याएर उहाँहरू आजै नगरपालिकामा आउनुहोला, तपाईँ कहाँ आउनुहोला।
ठिक छ।
आइसकेपछि यदि मिचिएको छ भने के गर्छ त नगरपालिकाले? उहाँहरूलाई मुआब्जा दिन्छ, त्यसको क्षतिपूर्ति दिन्छ, के गर्छ भन्नुहोस् त?
अब यस विषयमा चाहिँ म थप प्रश्न पार्छु।
हजुर
यद्यपि के भने पहिले नै लाल पूर्जा थिए, बिचमा खोलो आएर त्यस्तो भएको पनि हुनसक्छ, त्यो चाहिँ डिटेल त मलाई थाहा भएन।
हजुर हजुर हजुर
तर के हो भने हामीले यहाँ आइ गऱ्यौँ, आइ गर्दाखेरि सरकारवाला मान्छेहरू चाहिँ वडासहित यहाँ छलफल भए, त्यतिखेर हाम्रो जग्गा छ भन्ने विषय कुरा आएनन्। त्यस पछाडि हामीले राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशन गऱ्यौँ, ई-बिडिङ गरेको हो यो एक महिनाभन्दा बढी अवधि चाहिँ त्यो चाहिँ के अरे हामीले चाहिँ सूचना प्रकाशन गऱ्यौँ। त्यो अवधिमा पनि उहाँहरूले हाम्रो जग्गा छ भन्ने कुराहरू चाहिँ म भए ठाउँमा आएन।
हजुर
अब त्यो जब काम सुरु भइसकेपछि के पनि अब यो चाहिँ खन्न हुँदैन भन्ने ढङ्गका कुराहरू मात्रै आए, मेरा जग्गा छन् भन्ने विषय आएन। यद्यपि यो रातो खोलाका चारवटा प्याकेज लगाएकोमा 3 नम्बर प्याकेजमा एउटा चाहिँ यहाँ तल 3 बिघा जग्गा चाहिँ व्यक्तिको छ भन्ने ढङ्गको जानकारी प्राप्त भयो।
हजुर
त्यो जानकारी भइसकेपछि त्यसलाई हामीले चाहिँ उत्खनन गर्न दिएका छैनौँ।
हजुर।
अरू विषयमा चाहिँ यो खोला भएको एरियामा जहाँ उत्खनन भएको छ त्यहाँ चाहिँ व्यक्तिको जग्गा छ भन्ने विषयमा चाहिँ जानकारी छैन मसँग।
भनेपछि भोलिका दिनमा यदि तपाईँहरूले जबदेखि यो अवैध तरिकाले काम सुरु भएको छ भन्ने कुरा आएको छ होइन, त्यो काम सुरु भएदेखि बिचमा चाहिँ यदि जग्गा कसैको गएको छ भने तपाईँहरूले प्रमाणित गरेर उहाँहरूलाई न्याय दिलाउनुहुन्छ होइन, उहाँहरूलाई क्षतिपूर्ति दिलाउनुहुन्छ।
होइन, त्यो त कसैले पनि अन्यायमा पर्नु हुँदैन, किनभने सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व पनि पर्छ नगरको।
हजुर हजुर
व्यक्तिहरूको आवासका कुरा, सम्पत्तिका कुरा, मौलिक हकका अधिकारका कुराहरू कार्यान्वयन गर्नमा सहजीकरण गर्ने होइन, कार्यान्वयन गर्ने दायित्व बोकेको कुराले व्यक्तिको अधिकारै हनन हुने कुरामा नगरपालिकाले हेरेर बस्दैन। त्यो त उहाँहरूले सही गुनासो राख्नुपर्छ, प्रमाणसहित राख्नुपर्छ।
हजुर हजुर हजुर।
त्यो विषयमा छलफल हुन्छ, निर्णय भएपछि यदि अन्यायमा परेको छ भने त्यसलाई न्याय दिलाउन हाम्रो दायित्व हो, हामी गर्छौँ।
अवश्य पनि प्रत्यक्ष, हजुर, प्रत्यक्ष उहाँहरू पनि यहीँ हुनुहुन्छ स्थानीयवासी। अहिले त्यहाँ ठ्याक्कै त्यहाँ पनि तपाईँले हेर्नु भएको छ काम चलिराखेको छ होइन, निरन्तर त्यहाँ चाहिँ। हजुर हजुर
क्रसर चाहिँ चलेको होला होइन, हामीले क्रसरलाई बन्द भनेका छैनौँ, निकासी चाहिँ बन्द भनेका छौँ र खोलाबाट चाहिँ नदीजन्य सामग्रीहरू उत्खननलाई चाहिँ बन्द भन्ने
हजुर हजुर हजुर। त्यो गिट्टी बालुवा त खोलाकै हो नि। हजुर
त्यो पहिले स्टक गरेको हुनसक्छ।
हजुर। त्यो उठाउन मिल्ने हो?
होइन, उठाउन होइन, त्यहाँ यहाँबाट अन्त लान चाहिँ पाइन्न।
हजुर
अहिले चाहिँ निकासी चाहिँ टोटल्ली बन्द गरे हो।
हजुर
अब के हो भनेदेखि अहिले खोलाबाट उत्खनन गरेर त्यहाँ थुपार्न पनि पाइँदैन र त्यहाँबाट बाहिर निकासी गर्न पनि नपाइने गरी दुईटा कुरा रोकेको।
हजुर। हामीले ठ्याक्कै अहिले हाम्रो क्यामेरामा कैद छ उहाँहरूका नम्बरहरू पनि, जुन टिप्परमा गयो तिनीहरूलाई कारवाही हुन्छ नि।
हजुर, हुन्छ, किन नहुनु।
हामी प्रत्यक्ष यसको जवाब माग्नेछौँ, त्यो खोज्ने पनि छौँ।
अब ठ्याक्कै के हो भने मैले हजुरकै अगाडि डिएसपी यहाँ इलाका प्रहरी कार्यालयको डिएसपीलाई फोन गरेँ र त्यो चाहिँ के हो त भन्दाखेरि उहाँले के भन्नुभयो भने चेक पोस्टमा हामीले चाहिँ नियन्त्रण रोकेका छौँ भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब यसका निश्चित बिन्दुहरू छन् नि त यहाँबाट अन्त जाने, अब त्यो नियन्त्रण चाहिँ उहाँले गर्नुपर्छ, उहाँको दायित्व हो।
हजुर
हामी चाहिँ यसमा कडाभन्दा कडा चाहिँ रूपमा प्रस्तुत भएका छौँ, किनभने हामीमाथि उठेको प्रश्न भनेको त के हो भने सिङ्गो बर्दिवासका आम नागरिकको सरोकारको विषय हो नि त यहाँको चाहिँ।
हजुर हजुर।
त्यसैले गलत ढङ्गबाट कसैले पनि लान पाउन्न।
हस् हस् हस्, धन्यवाद।
ए भाइ, यो कसले चलाएको हो? हजुर, तपाईँकै हो? हो, यो कसको हो यो स्टक? यो स्टक कसको? हजुर, जगदम्बा। जगदम्बा भनेको कसको व्यक्तिको? त्यो व्यक्ति चाहिँ को हो त जगदम्बाको मालिक? हजुर, पद्म भनेको प्रमोद शाह। अनि यो अहिले हामीले चाहिँ रोकेको छ भन्ने थाहा छ कि छैन निकासी?
हामीलाई थाहा भएन,
यो तुरुन्त चाहिँ यो चाहिँ बन्द गर्ने, नभए अहिले लगेर हजुर यो अहिले चाहिँ के भने निकासी पूर्ण रूपमा बन्द छ, थाहा छ नि।
लिएर जाने हो त।
यो चाहिँ के अरे भयो भने अहिले लगेर चाहिँ म चाहिँ उहाँ थन्काइदिन्छु। यो तुरुन्त बन्द गर्ने, निकासी भयो भने जरिवाना मात्रै होइन, त्यो चाहिँ डबल जरिवाना सहित चाहिँ हामी चाहिँ गराउँछौँ। यो काम बन्द गर्नुहोस्, भनिदिनुहोस्। नगरको प्रमुख प्रशासकीय अधिकृत आएर रोकेको भन्नुहोस्। र फेरि भरे कुनै पनि बेला हामी चाहिँ अनुगमन गर्न आउँदा यो अहिले किन फर्केको?
त्यो दाइले
यो यहीँ लिन आएको हो कि होइन?
अहिले खबर भयो होइन?
त्यो दाइले भन्दै
के भनौँ,
जाऊ जाऊ भने अर्को बाइकवाला गइसक्यो,
कुन दाइले? बाइकवाला
ल हेर्नु, अब हजुर आउने इन्फर्मेसन यहाँ भइसक्यो।
होइन, त्यहाँबाट यहाँ आइसकेपछि अब यस्तो यो रोक्ने, अब यो
ओहो,
म लगेर राखिदिन्छु।
लगेर राख्ने,
यसलाई झार्नु, यसलाई झार्नु, तल तल झारिहाल्नु, सरकै अगाडि झार्नु।
जा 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 ल ल, अहिले झार्न पर्यो। यो देख्नुभयो नि त अब यो अब हामी धेरै काम
जसले अलिअलि त्यहाँ उसलाई पायो।
यहाँबाट।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ, बर्दिवास नगरपालिकाका प्रशासकीय प्रमुख हुनुहुन्थ्यो, उहाँसँग हामीले प्रत्यक्ष जवाब मागेका छौँ र स्थानीयका गुनासो लगतै हामीले ठाडो प्रश्न गरेका थियौँ र उहाँले भन्नुभएको छ निरन्तर गैर कानुनी हिसाबमा काम गर्नेहरूलाई हामी छोड्दैनौँ, तर हाम्रै आँखा अगाडि त्यसरी टिप्पर भरेर बालुवा र गिट्टी गइराखेको हामीले देखेका थियौँ र उहाँलाई भन्यौँ पनि र प्रत्यक्ष उहाँले कतिलाई रोक्नुभयो। यसको कारवाही हुन्छ कि हुँदैन हामी नगरपालिका पुगेर जवाब माग्नेछौँ। काठमाडौँबाट यहाँसम्म आएर हाम्रा क्यामेराहरूले कैद गरिसक्छन्, तर यहाँको स्थानीय सरकार किन मौन छ, सम्बन्धित निकाय किन मौन छ? प्रत्यक्ष तपाईँले हेरिसक्नु भएको छ र स्थानीयका गुनासो लगतै हामीले यथार्थ जे हो त्यही नै राखेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।